नाउँबाट भन्नु।
हामीलाई मामाले 6 सालमा हाम्रो सोखुमारकै खेत थियो, त्यो खेतमा दपट मुद्दा पर्यो। दपट मुद्दा पर्दाखेरि त्यो जग्गा के गरिरहेको छ भने 3 महलेमा हाम्रो बाजेहरूको बाबुहरूको नाउँबाट छुट्याएर सोलपाली खड्काहरूलाई को नाउँमा हालिदिएको छ माटो। माटो मुरी हुन्थ्यो त्यति बेला चलन, माटो मुरी त्यहाँ हालिदिएको छ। यो 6 सालमा उजुर पर्यो। उजुर परेपछि म थामखर्क गएँ मामालाई लिन। लु के भयो, यस्तो भयो, मुद्दा पर्यो, अब हामीले जानेको छैन केही, अब बाहिर खसिहाल्नु भयो, के गर्नुपर्छ त अब भनेपछि लेखानी आयौँ। त्यस बेला को को आयौँ त भने दिल्लीराम पण्डित र नन्दलाल मामा, म 3जना उताबाट लेखानी आयौँ।
दिल्लीराम पण्डित भनेको
साइली फुपूको ज्वाइँ
ए भट्टराई, भट्टराई भिनाजु।
भट्टराई। हामी स्वल्प आयौँ,
त्यो दिल्लीराम भिनाजु पनि स्वल्पै आउनुभयो।
स्वल्पै स्वल्प आयौँ। स्वल्प आएपछि 3जना नाउँमा माटो हालिदिएको छ, भक्तबहादुरको नाउँमा, डम्बरबहादुरको नाउँमा, भक्त शान्तिमानको नाउँमा, 3जना नाउँमा।
गणेश।
भक्तबहादुरलाई त
भक्तबहादुर त खड्का होला।
भक्तबहादुरलाई हालिदिएको छ 16 मुरीमा माटो, शान्तिमानलाई 16 मुरी, 4 मुरी डम्बरबहादुरलाई। यिनीहरू धनी छन्, मालपोत बुझाउन सक्छन् भनेर हालिदिएछन्। हेर्नु यो मैले हेर्दै हाम्रो बाबाहरूको नाउँ छुट्टेछ। त्यो जग्गा पछि दपट मुद्दा पर्यो। म त मुद्दा परेपछि नि स्वल्पा गएँ।
त्यो के माटो मुरी हाल्ने चलन के थियो भन्नु त अलिकति, कसरी हालिन्थ्यो, किन हाल्थे त्यो?
अब 437 मुरी माटो जम्मा सोखुको, बेसीको रङ्गनाथको नाउँमा दर्ता पहिले।
त्यो सोखु बेसीको, रङ्गनाथ भनेको?
रङ्गनाथ भने हाम्रो जेठो बडा हजुरबा रङ्गनाथ
रङ्गनाथ, उहाँ चाहिँ जिम्मल,
होइन, उहाँको नाउँमा त्यति माटो
कायम गरेको माल्ने।
सोखु बेसी सबै।
सबै 437 मुरी माटो, जस्तो उसको बिहारी खोलाको 300 मुरी माटो नैन्दको नाउँमा थियो, त्यस्तै 437 मुरी माटो रङ्गनाथको नाउँमा।
ए ठुलो खेत पो रहेछ त त्यो त।
त्यो ठुलो खेत नि हेर्नुहोस् थियो। त्यस बेला माटो मुरी बिलोबन्दी दिनुपर्ने भयो 4 सालमा। त्यो बिलोबन्दी दिने बेलामा गएछन्। हाम्रो बाउहरूलाई 34 मुरी माटो, 36 मुरी माटो हाम्रो बाउहरूको नाउँमा हालिदिनु पर्ने। त्यो 36 मुरी माटो उब्रियो, हाम्रो बाउहरूको नाउँ बिर्स्यो उनीहरूले। हेर उब्रिएपछि अब कसलाई हाल्ने त भन्दा लु शान्तिमानलाई हालिदिने 16 मुरी माटो भएर शान्तिमानको नाउँमा हालिदिए। भक्तबहादुरलाई 16 मुरी हालिदिए, डम्बरबहादुरलाई 4 मुरी हालिदिए। उनीहरू मालपोत बुझाउनु सक्छन्? अब कसले बुझाउनु सक्छ? पैसा पाउँदैन, मालपोत बुझाउनु सक्दैन अरूले भएर उनीहरूलाई हालिदिएर छ। पछि गयौँ, गएपछि के भन्थ्यो, यसो त भएछ भनेपछि भक्तबहादुरले हामी बाहुनको खाँदैनौँ भनेपछि हामी बाहुनको खाँदैनौँ, हामीले खाएको पनि छैन, हामी खाँदैनौँ, हामीले तिरेको मालपोत चाहिँ हाम्रो फिर्ता हुनुपर्छ भने लु भइगयो हुन्छ भनेर दिलबहादुर मानेन। ऊ 4 मुरी माटो हुँदा चाहिँ अँ म त हुँदैन भनेर दिलबहादुर मानेन। नमानेपछि कान्छा बाबु चाहिँले गाली गर्यो भक्तबहादुर, फटाइ गर्नु पाइँदैन, तैँले जग्गा दिनु पऱ्यो होइन, ए कागज गरिदिउँ सकिगयो भनेपछि भक्तबहादुर र पृथ्वीबहादुर शान्तिमा त मरिसकेको थियो। पृथ्वीबहादुरले कागज गरिदियो, छोडपत्र कागज। अनिखेर दिल्लीले पनि गर्यो, गरायो कान्छा बाबु चाहिँ भक्तबहादुरले। अनि त्यति गरिसकेपछि मित लाए। यो 6 साल कार्तिकको कुरो हो।
ए मित लगायो यतिखेर।
हेर्नु 6 साल कार्तिकको कुरो हो यो। लाग्यो। पछि त्यो पाटो लिएर आएपछि अब मुद्दा पऱ्यो। अब मुद्दा परेपछि पटैली लाउनु पर्ने भयो। पटैली लाउनु सकेन कसै, पटैली लाउनु नपाउने।
बहिनी गर्नुपर्ने त्यस्तो मुद्दा पारिएछ। हेर्नुहोस् है कसरी सक्यो प्रतिवादी लाउन, प्रतिवादी लेखेर लाउन सकेन। हेर्नुहोस्, लेख्न नपाएँ, लेखेर लाउन नपाउने, मुखले बयान गर्नुपर्ने। अब पहिले के के भएको कसैलाई थाहै भएन। हेर्नुहोस् है, केबाट त्यता गयो, त्यस्तै भयो। त्यहाँबाट अब सिन्धुलीमा छ मुद्दा, उदयपुरमा होइन। लु पितानाथ बाटोमा जानुपर्छ, पितानाथको लेखनदास छन् सिपालु, उहाँ जानुपर्छ भनेर उहाँ गयो बटेश्वर।
पितानाथहरू बसाइ आइसक्नु भएको थियो?
आइसकेको थिएँ, गयौँ। गएपछि मबाट हुँदैन भन्यो त्यो लेखनदासले, मबाट हुँदैन, त्यो भएर अर्जी लाऊ र जाऊ भनेर गएर अर्जी लायौँ।
अर्जी लाउनु हुने के?
त्यस बेला तारिकको अर्जी हुन्थ्यो, 60 दिन, महिना महिना दिनको 60 दिन, जम्मै 90 दिनमा थाम्न पाइन्थ्यो मुद्दा।
ए
गुजारेको 90 दिनमा मुद्दा थाम्न पाइन्थ्यो।
ए त्यो अर्जी लाउन चाहिँ उहीँ सिन्धुली जानु पर्यो?
होइन, परेन, जनकपुरबाट हुलाकबाट हालिदियो।
ए ए ए ए
जनकपुर गयौँ, अनिखेर घर आयौँ। आएपछि बस्यौँ चुप लगाएर। अनि भदौमा काठमाडौँ गयौँ फेरि।
काठमाडौँ हिँड्दै जानुभयो?
हिँडेर गयो। अब त्यति बेला लेखानीबाट काठमाडौँ गएँ। काठमाडौँ गएँ, त्यो जयप्रसाद भन्ने न्याउपाने थिए, पर्सौँ काशीको हजुरबाबु भनौँ न, मावलीपट्टिको हजुरबाबु, यो सुम्नामे काफ्ले
कहाँ उहाँहरूको त्यो ठाउँ चाहिँ? सुमनामका नेउपाने।
न्याउपाने ऊ थिए। उनीहरूको भरमा गएको, उहाँले मुद्दा मामिलो गर्ने त्यहाँको ठालु गएको, त्यस्तै हुँदै थियो। त्यो बेला दारी बालेको बाबाजी जस्तो एउटा मान्छे आयो। ऊ सोध्यो उसले, तिम्रो घर कहाँ हो? हामी बसिरहेका थियौँ, बसिरहेको ठाउँमा आइपुग्यो। कहाँ हो? लेखानी हो, हामीलाई यस्तो यस्तो पऱ्यो, फलानाले हामीलाई मुद्दा दिए, हामीले यस्तो भयो, पर्चा लाउन सकिएन र हामी यहाँ आएको। छ्या, म यो मुद्दा भोलि उदयपुर पठाइदिइहाल्छु भन्यो। यो मलाई मुद्दा म भोलि उदयपुर पठाइदिन्छु भनेर, हुन्छ हजुर, के गर्नुपर्छ गरिदिनुहोस्।
काठमाडौँबाट त्यसो भन्यो।
मुद्दा लेख्यो उसैले, उसैले एउटा निवेदन लेखेर लु थिच भन्यो, थिचेर गयो। त्यस बेला अहिले सर्वोच्च भन्छन्, के अरे अहिले त्यस बेला सर्वोच्च भन्छन्, अब अहिले
पुनरावेदन।
हेर्नुहोस् सर्वोच्च भएपछि त्यसमा जज बस्थ्यो। जजमा गएर निवेदन दिएछ र सिन्धुली अदालतको चाहिँ त्यहाँ हाकिम झगडिया फलानाको चाहिँ नातादार भएको हुनाले त्यहाँ मुद्दा हेर्न पाउँदैन है, तुरुन्तै उदयपुर पठाइदिनु भएर आदेश गरेर लिएर आए।
त्यो कोही नातेदार पनि थियो त त्यहाँ?
दिठा उसको ठुल्यामाको छोरो थियो दाजु, त्यो मलाई मुद्दा दिनेको।
ए त्यसरी।
अब उसैलाई थाहा, उसैले हाल्यो। हेर्नुहोस्, त्यो गङ्गाधर भन्ने जैसी थियो रहेछ त्यो काठमाडौँ।
त्यो उहीँ काठमाडौँको
त्यसो घर छ र खुर्कोट परेवा डाँडा, त्यो जैसीको घर।
गङ्गाधर जैसी।
जैसी
के दाहाल जैसी? परेवा डाँडामा त कि दाहालहरू आचार्यहरू छन्।
होइन होइन, देवकोटा जैसी, देवकोटा हाल्यो।
देवकोटा।
त्यो दिठा अब न्यायाधीश हुन्छ, उसबाट दिठा बस्थ्यो हाकिम। दिठा र ऊ झगडिया रहेछन् यिनीहरू। हेर्नुहोस्, त्यो गङ्गाधर र दिठासँग मुद्दा खेलेर बसिरहेको छ। त्यो गङ्गाधर टेर्दो रहन्छ, त्यस्तो खालको मान्छे, मान्छे दारी बालेको, सुर्ती खाने, गरम गरम थुक्ने, जम्मै पहेँले, त्यो दारीभरि पहेँले हुने त्यस्तो खालको बुढो। तर लेखा भएर सिपालु, हेर्नुहोस्, सिन्धुली जिल्लाको सिपालु रहेछ त्यो। त्यसलाई मुद्दा हालेर 6 महिना थुना आएछन् पनि त्यो हाकिमले, त्यो गङ्गाधरलाई थुनाएर उसलाई रिस उठिराखेको, हाल्यो मुद्दा। त्यहाँबाट उदयपुर मुद्दा उदयपुर पठाइदियो। उदयपुर गएपछि प्रतिवादी लाउन सकेन कसै नसकेपछि गुमान सिंहलाई लिन आएँ म। गुमान सिंह र अम्बरबहादुर भन्ने थापा दुईवटा गए।
अमरबहादुर थापा।
अमरबहादुर थापा भनेको हाम्रो उजिरबहादुरको अमरबहादुर भनेको उसको दाजु, उजिरबहादुरको।
पिनापुको है, उजिरबहादुर जेठो दाजु
उजिरबहादुरको दाइ, दाजु पिनापुमा घर थियो नि त।
पिनापुमा बस्यो। ऊ र गुमानसिंह दुईवटा गए, उनीहरू बसे सबजना। मामा पनि आइपुग्नु भयो थामखर्कबाट। हेर्नुहोस्, नरमुङ राइटर्स लेखापढी गर्ने नारायणको बाउ
कार्की, नरम कार्की।
कार्की, उनीहरू पनि आए। सबै जम्मा भए सबजना। यो अब यो अरूबाट हुँदैन, उहीँ गएर त्यो अदालतको बिचारी छ यहाँबाट, त्यसैलाई भन्नुपर्छ, उसले हेर्दै लेख्दै गर्छ। पछि उनीहरूले मुद्दा छिन्ने हो, डिठाले छिन्ने, डिठाले नछिन्ने, बिचारीले पनि पालो आउँछ कहिले भन्ने सल्लाह भएर अनि गएर बिचारीलाई गएर भन्यो, यस्तो यस्तो भयो, यो हुन्छ भन्यो भने मलाई 60 रुपियाँ दाम दिने हो भने हुन्छ भन्यो। अब त्यति बेला 60 रुपियाँ थुप्रो हुन्थ्यो नि, हेर्नु है, अहिलेको 60 लाखै भयो नि भने
डरलाग्दो पैसा भइगयो नि।
हो नि त, हो नि त, हो नि।
हेर्नुहोस् है,
त्यति बेला 60 रुपियाँमा यहाँ परगन्ना आउँथ्यो होला।
आउँथ्यो। हेर्नुहोस्, ल हुन्छ भएर लेख्यो। उसैले मलाई थिचायो, सोधेन केही पनि, उसैले थिचायो। पछि मुद्दा चल्दै गयो, चल्दै गयो, चल्दै गयो। वर्ष दिन त्यहाँ तारिक खेपेपछि फेरि सिन्धुली पठाइदियो मुद्दा। हेर्नुहोस् है, सर्जन गर्न पठाइदियो सिन्धुली। सिन्धुली गयो, पुस 29 गते तारिक दिएको थियो। पुसको दिन लेकमा जाडो, त्यस बेला लुगासँग भात पकाएर खान नपाउने, लुगा फुकाल्नु पर्ने, हेर्नु है समय त्यस्तो थियो।
हो हो, त्यही बाटो त खाङसाङ हुँदै जाने त होला, त्यही बाटो खुर्कोटबाट माथि लाग्ने।
खाना त्यही बाटो खुर्कोटबाट उकालो लाग्यो गयौँ। उसले अर्जी लगाइदियो। हेर्नुहोस्, 4 गते पुसको तारिक थियो, 4 गतेबाट 9 गते 5 दिनको अर्जी लगाइदियो झगडियाले। हेर्नुहोस्, अब 5 दिन उहीँ बस्नु पऱ्यो। 5 दिन बस्यौँ। अनि 5 दिनका दिनै गयौँ, गएँ फेरि गएपछि फेरि अर्जी लगाइदियो। हेर, 9 दिनको अर्जी लगायो। अनिखेर जेठाले के भन्यो भने तिमी यहाँ बस, सर्जनमा म जान्छु सर्जन गर्न, सर्जन गर्न जानुपर्छ, तिमी चाहिँ यहीँ बस भन्यो। अब हुन्छ भने अब के हुन्छ भनेको थिएँ। त्यही फाँटोवाला बिचारी फुत्ता आएर मलाई यसो बोलाएर पत्तिर यसलाई लिएर जाने होइन, यो मुद्दा त उदयपुर सरुवा भइसकेको मुद्दा हो, मुद्दा ओखलढुङ्गा पठाइदिन्छु म, जग्गा वारदात ओखलढुङ्गा पर्छ, यो यिनले मुद्दा म पठाइदिन्छु, मलाई 5 रुपियाँ दाम दिनुपर्छ। अब भन्यो, ल हुन्छ भने, ल हुन्छ भनेपछि गयो जेठा भाटो भेट गर्ने बिचारी, यो तारिक दिएर पठाउनु हजुर, हजुरले मुद्दा हेर्न पाइँदैन, हजुरले सर्जन गर्न जान पाउनुहुन्न, हेर्नुहोस् आदेश फलानाको चाहिँ
नचाहिँदा
नातेदार हाकिम फलानु भएको हुनाले सिन्धुली अदालतले मुद्दा हेर्न पाउँदैन भन्ने आदेश छ, तिमीले मुद्दा हेर्न पाउँछौ? यिनीहरू उजुर गर्यो भने तिम्रो जागिरै जान्छ। यसो गरी भनिदिएपछि देऊ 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 त तारिक त्यो ओखलढुङ्गा दिए, कहाँको लान्छ दिएको देऊ भन्यो। अनिखेर ओखलढुङ्गा तारिक थियो। त्यहाँबाट आएँ, हेर्नु अब 9 दिनको तारिक छ ओखलढुङ्गाको। उताबाट हिँडेँ, बेलुका आएर सुमनाम जयप्रसाद कहाँ त्यहाँ बास बसेँ, त्यहीँ भात खाएँ। भोलिपल्ट बिहान त्यहाँ सबैले उठेर आएर स्वर्गमा भक्तबहादुरको गोठ थियो नारी खोलामा, त्यहाँ आएर
खोला भनेको तल साल्पा के अरे
तल कोसी छेउमा थियो,
माथि खाङसाङ सोल्पा, तल खाङसाङ,
माथि सोलपा खाङसाङ भन्ने माथिल्लो गाउँ, त्यो सोलपा आयो। सोलपाबाट तल झरेपछि नारी खोला भन्थे उनीहरूको धनसार, नारी खोला सोखुदेखि माथितिर, त्यहाँ आएर
नारिङ खोला
नारिङ खोला छँदैछ त।
त्यहाँ भात खाएँ।
छँदैछ।
हेर्नु बिहानको भात। अनि त्यहाँबाट घर आएँ बेलुका। भोलिपल्ट मामालाई खोज्न गएँ। हेर्नुहोस्, मामा भेटेको, कहाँ जानुभएको छ भने धैपुङ जानुभएको छ। धैपुङ पुगेर लटपट्यो भने राउत थियो धैपुङमा,
दैपुङ भनेको त कुनाइदेखि पनि तल।
कुनाइदेखि माथि पाखामा पर्थ्यो, भाटेबाट पड्किनु पर्थ्यो
ए दैपुङ, त्यो पाखामा।
पाखामा त्यो राउत थियो धैपुङमा, लटपट्यो लटपट्यो भन्थ्यो, नाउँ त के हो त्यो राउत थियो। एउटा भर्चुअल थियो मलाई इन्डियाको लाउरे, यसो घरमा बस्नु भएको छ, त्यो भयो यस्तो यस्तो भयो, मजीलाई चिठी लेखिदिनु भयो। फेरि हेर ओखलढुङ्गाको उसलाई चाहिँ डिठालाई चिठी लेख
चिन्नु भएको रहेछ।
चिनिया रहेछ, खुट्टाको रहेछ त्यो मान्छे, खोटाङ खुट्टाको, त्यसलाई चिट्याएको थियो विष्ट छेत्री। चिठी लेख्नु घर आएँ। घर आएर अनिखेर म फेरि ओखलढुङ्गा गएँ। जाने बित्तिकै मलाई देख्ने बित्तिकै डिठाले ओहो तिमीलाई दुःख दियो हो कि नानी भन्यो। त्यो नौलो देखेर उसले त्यो मुद्दा पुगेको उसो फाटमा थाहा पायो। यस्तो भयो त हजुर, बाहिर बाहिर त पुसरी जायो। अब तारिख लिएर जाऊ, म सर्दिनको तारिख तोकिदिन्छु, म सर्दिनमा डोर पठाइदिन्छु, उहीँ हाजिर हुनु, यहाँ आउनु पर्दैन भन्यो। ल हुन्छ भन्यो।
काका पुग्नुभयो
माघको तारिख दियो, आएर मामासँग भने थामखर्क पुगेर त्यहाँबाट गएर गुमान सिंहलाई पनि भन्नुपर्छ भनेको छ, सर्जन गरेर भने गुमान सिंहबाट आएँ।
कसकोमा?
गुमान सिंहलाई भने डोर आएपछि मलाई लिन आउनुपर्छ, नभए म के थाहा हुन्छ भन्यो।
बसिसक्यौँ।
हुन्छ भन्यो, बसेँ। आमा त्यो भने मितिमा आएन। फेरि ओखलढुङ्गा गएँ, गाडी गरेँ। तिम्रो जहिले आए पनि तारिख बुझिँदैन। ए म जहिले पठाउँछु मन लाएर म त्यति बेला आउँछ सर्जन गर्न, त्यही बेला हाजिर हुनु, सर्जन गरेर पठाइदिने, अनिखेर मुद्दा म उदयपुर पठाइदिन्छु, तिमी बसिरहनु घर भने फर्केर आयो। फेरि माघ फागुन चैत वैशाखमा सर्जन गर्न आयो डोस।
आए।
एउटा भीमबहादुर भन्ने न्याउ रहेछ बैदा, त्यसलाई पठायो। आएर सर्जन गरेँ, सोलपानी खड्काहरू बसेँ। गुमान सिंहले लिन आइएन पनि। हेर्नुहोस् मामा बस्नुभयो, अब सोलपानी भक्तबहादुरहरू बसे
बसेको कहाँ बस्नुभयो?
सोखुमा खेतमा ठाउँ जग्गा हेर्नु पऱ्यो नि नक्सा गरेर लिएर गयो।
सोखु खेतमा।
अनिखेर म ओखलढुङ्गा गएँ, मुद्दा उदयपुर पठाइदियो अर्को तारिकमा। उदयपुरमा तारिक हेरेर त्यस बेला दिल्लीबार भन्ने कार्की आइपुग्यो डिठा। अनि पछि पछि मुद्दा 15 सालमा छिन्यो मुद्दा, 6 सालमा परेको मुद्दा 15 साल
मुद्दा चिन्यो।
मुद्दा छिन्यो। हेर्नु अब पैसा थिएन त्यति बेला, निर्मलज्यूसँग पैसा लगेको थियो 500 रुपियाँ दाम। हेर्नुहोस् त्यसको साउब्याज बुझाएर त्यही जग्गा बेचेर साउब्याज लगेर बुझाएँ 1700 रुपियाँ दाम,
500को 1700।
1700 रुपियाँ दाम। अब थुप्रो वर्ष भयो त अनिखेर पैसा 6 सालमा चलाएको पैसा त अनिखेर के ब्याजको ब्याज पुग्ने।
ए
हेर्नुहोस् अनि पैसा पुग्न कति बेर लाग्छ?
500को ब्याज 6 सालमा लगेर 15 सालमा बुझाउँदाखेरि 1700।
17 सालमा बुझाउँदाखेरि 1700 रुपियाँ बुझाएँ लगेर लगेर तौसे च्यातेर ल्याएँ। त्यस्तो भयो।
खेत कतिमा बेच्नुभयो खेत?
है है
खेत कतिमा बेच्नुभयो?
त्यो त 5000 बेचेँ नि।
ए
5000। ए
सबै बेच्नुभयो?
5000 मेरो भाग, 5000 भाइहरूको भाग थियो नि, 10,000 बिक्री भयो नि।
ए भनेपछि कति मुरी धान हुन्थ्यो त त्यहाँ त्यो 5000 खेतमा?
हामीलाई त्यति बेला ठेक्का थियो, 16 बोरी दिन्थ्यो,
ए 16 मुरी दिन्थ्यो।
16 बोरी धान दिन्थ्यो।
भनेपछि 5-7 रोपनी खेत रहेछ।
थियो होला झन् 10 रोपनी थियो कि अब के जानु, हुन त 30 मुरी धान हुँदो रहेछ, अहिले 30 मुरी धान हुन्छ त्यो खेतमा।
ए
त्यो खेत हरिप्रसादले लिए, ढुङ्गानाले, ढुङ्गानाको हर्कपुरको भवनाथलाई दिए।
ए तिल प्रसादका छन् अहिले
ल भवनाथको खानपान हाम्रो ज्वाइँहरूको सबै हरिप्रसादको खानपान हो। ल त्यस बेला पानी थिएन, हेर्नुहोस् होइन तल
सोखुमा पानी थिएन?
हर्कपुरमा।
हर्कपुरमा सोखमा त पानी थियो नि, खोला सोख पानी
हर्कपुरमा? उतातिरको खोलाको पानी थियो होला। भनेपछि हर्कपुरमा त्यो तल पानी थिएन।
थिएन, त्यत्रो पानी थियो, पुग्दैन थियो, त्यसै चौरी थियो।
ए अहिले पनि हर्कपुरमा
अहिले त मलु खोला पानी सोखु जस्तै भइगयो नि हर्कपुर त, अहिले त दामी भइगयो।
सोखुमा त दामी भयो नि, मलको पानी
मलुङको पानी हो है।
अहिले मलु खोला पानी लग्दै कुलो पाखा सबै धौरो घारी त्यो भएको के अरे
बगरहरू सबै खेत भयो,
बगर सबै खेतै खेत हो अहिले त, पानी मलु खोला पानी
माझी गाउँ सबै खेत भयो।
हो।
अहिले त हराभरा भयो।
त्यस्तो र त्यस्तो
त्यो माझी गाउँ भनेको त्यो कोसीको मासतिर होइन?
हो,
अहिले त सबै खेत छ।
खेतै।
खेतै खेत। ल त्यसरी मुद्दा परेर त्यस्तो दुःख पाइयो र सबै त्यो मामाले नै फर्याएको सबै राम्रो थियो। त्यही बेला मित आएको भक्तबहादुरसँग 6 सालमा।
एउटा अब अर्को कथा एउटा
त्यही कारणले
त्यही कारण मित लागेको, त्यही हाम्रो जग्गाको कारणले मित है, असलले होइन। फेरि
त्यसपछि आउने जाने कतिको भयो त?
भयो नि हाम्रो त पुरै जाने आउने भयो। मामा भानिज हामी ओहो भानिज आयो भन्थ्यो भक्तबहादुर राम्ररी चाहिँ परे छोप्न खोज्थे।
जस्ती
हेर्नुहोस् जान आउनु भयो नि हाम्रो पनि।
किन डह्रो हुनुभयो भनेर
हेर्नुहोस्
अनि उहाँहरू त पछि बसाइ हिँड्नुभयो क्यारे उताबाट सोलपा खाङसाङबाट होइन?
होइन हिँडेन भक्तबहादुर उहीँ मऱ्यो त। छोरो छोरी कान्छी छोरी अमरबहादुर छोरो कान्छालाई दियो
यहाँ सोरुङ खोला।
सोरुममा
ए उहाँले चाहिँ उहाँलाई दिनुभयो।
दियो। त्यो बिहाकै दिन छोरी अनुहारकै दिन बुढा मरे उही दिन छोरी अनुहाइदिए पनि त्यो सोखु खेत पनि काटेको थिएन होला नि बुढा मर्दा।
ए हो,
भक्तबहादुर त्यसरी मरे,
ए उहीँ बित्नु भएको उहाँहरू।
उहीँ बित्या।
पछि छोराहरू मात्रै यता आउनुभयो।
छोराहरू पनि कता कता छन् अब अहिले पनि म भन्न सक्दिनँ।
चन्द्रनिगापुरतिर कता हुनुहुन्छ क्या?
रामे चाहिँ उतै होला काठमाडौँतिर, जेठो चाहिँ त्यो पनि बुढो भयो, 5 सालको हो रामे, 5 सालको हो त्यो। त्यो रामे आएर चन्द्रनिगाह बस्थ्यो, चन्द्रनिगाहबाट काठमाडौँतिर गएको हो। रामे चाहिँ अरू भाइ थिए
उनीहरू जस्तो
यहाँ बस्थे सङ्खटारमा,
ए ए सङ्खटारमा थियो।
एकछिन
सङ्खटारमा बस्थे, 2-3 भाइ त्यहाँ थिए।
ए
कता कता गए अहिले भन्न सक्दैन, सङ्खटारमा बस्ने त्यस्तो थियो।
तपाईँ त थामखर्कतिर त सानै उमेरमै जानुभएको होइन?
म अब बा खस्नुभयो 3 सालमा, म 10 वर्षको थिएँ। बढी गएपछि थामखर्क जान्थेँ म महिनाको एकपल्ट पुग्थेँ, एकपल्ट पुग्थेँ
महिनाको एकपल्ट बिहान हिँडेर बेलुका पुग्ने त होला।
म बिहान हिँडेर के त्यति बेला मेरो हिँडाइ त डरलाग्दो थियो त, अब भन्दा पत्याउँदैन होला। म जान्थेँ कहिले गएको थिएँ छनारे म हिँड्नेपल्ट गएर सुत्थेँ सूर्य नेवार कहाँ। त्यहाँ सोधेपछि त्यो एउटा लकाइ खड्का थियो तिलकबहादुर भन्ने, त्यो सबै थाहा पाउँथ्यो त्यो। हेर्नुहोस् त्यो यहाँ छन् भनेपछि म गहते पुग्दाखेरि 8 बज्दा पुग्थेँ म गहते।
गते
अनि म भात पकाउँथेँ, मामाले भात खान्थ्यो
बेलुका बिहानको खो उहाँबाट हिँडेर
बिहानको हिँडेर लेखानीबाट हिँडेर गहते पुगेर म बिहानको भात पकाएर खुवाउँथेँ म मामालाई।
बिहानको खाना खान पकाउनुहुन्थ्यो।
ल
ओ भनेपछि त यो त अहिले त हाम्रो लागि त 2 दिनको बाटो छ त।
अचकले हिँड्ने हो।
2 दिनको बाटो तपाईँ त 2 घन्टामा पुग्नु हुँदो रहेछ। कुन बाटो जानुहुन्थ्यो त लेखानीबाट?
म त्यहाँबाट लेखानीबाट हरेर झर्थेँ तर कुर्ले घाट
कुर्ले घाट भनेको त्यो जोर्ती,
ज्योतिदेखि अलिक तलतिर अलिकति
बाइटार चिप्टार,
सोता भन्थ्यो, सोतादेखि माथि माथि छ्याट्टै त्यो घाटमा त्यहाँ नाउ बस्थ्यो, त्यहाँ हामीलाई पैसा लिँदैन थियो।
ए सोतादेखि माथितिरपट्टि त्यसलाई कुर्ले घाट भन्छन्।
हेर्नुहोस् त्यहाँ बोलाएपछि उनीहरू नाउ लिएर पुगिहाल्थे लिनलाई।
पैसा किन नलिने?
ठुलो
हाम्रो पाखामा उनीहरूको घाँस काट्नुपर्ने जम्मै दाउरा घाँस, त्यसले गर्दा हामीसँग लिँदैन थियो भन्नुभयो।
ए लेखानी साइडमा
सबै दाल छ नलिने?
होइन मसँग र गौरी प्रसाद छोरो विष्णु प्रसाद पनि त्यसपालि खस्यो अस्ति फागुनमा हो।
म चिनिहाल्छु नि विष्णुप्रसाद उहाँलाई,
हामी दुईजनासँग लिँदैन थियो
हाम्रो उसको हाम्रो खेमरा सरको बुवा।
बाउ, खेमराको बाउ हो। ल हेर्नुहोस् हामीसँग लिँदैन थियो, हामी जाइरहने, हामीले त तिरी बुझाउँथ्यौँ उनीहरू पैसा। हेर्नुहोस् गोठाको 10 रुपियाँ, एक घरको 10 रुपियाँ
घाँस काट्नु
वर्षको 10 रुपियाँ बुझाउने घाँसका घाँस।
वर्षको घाँस दाउराको लागि। हेर्नुहोस् हामीले त पैसा लिँदै हिँड्थे। त्यहाँ छट्ट त्यहाँ तर्यो, त्यहाँबाट अनिखेर बाइटार टारगाउँ, टारगाउँबाट रातमाटे, रातमाटेबाट डिकुवा, डिकुवा आएपछि कहाँ जाने त नन्दलालको भानिज भनेपछि त्यहाँ तारिदिइहाल्थे।
आइयो।
निवाटर चट्ट तर्यो पुग्यो है।
गते
हामीलाई त्यहाँ आएपछि तारिदिइहाल्थे। हेर्नुहोस् है गएथेमा ठकुरीहरू थिए, एउटा ऊ थियो सन्यासी थियो बैदार बुढो, ती सन्यासीहरूको छोराहरू अहिले कपासिया बस्छन्,
गतेमा चाहिँ को थियो? गतेमा
छँदैछन्।
छँदैछन् दुई भाइ क्यारे अझै पनि।
हो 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 हो।
हेर्नुहोस् तिनीहरू घरमा। त्यस बेला मानबहादुरले छुरी लगिदिएको थियो बैदार बुढाको।
हो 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 हो।
हेर्नुहोस् मानबहादुर ठकुरले गैरी गाउँ गहती सबै म हिँड्थेँ नि, सबै थाहा थियो मलाई,
हो। सबै घुम्नुहुन्थ्यो बुवासँग।
सबै घुम्थेँ म मामासँग सबै घुम्थेँ।
भनेपछि त तपाईँहरूको लागि त 2-3 घन्टाको बाटो मात्रै भयो।
3 घन्टामा पुग्थेँ म,
भनेपछि यो माथिल्लो पिनापुकको बाटो जानुहुन्न थियो प्राय?
प्रायः म हिँड्दिनँ थिएँ।
माथिल्लो बाटो हिँड्नुहुन्न थियो।
माथिल्लो बाटो यस्तै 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 वस्तु सस्तु खसी बोका लिएर हिँड्ने पहियो भने हिँड्थेँ, नभए मान्छे मात्रै हिँड्दाखेरि चाहिँ
गिजिनचौरको बाटो हिँड्नु भएन।
त गिजिन चौर त त्यो वस्तु सस्तु लिएर हिँड्ने बेला पऱ्यो भने हिँड्थेँ, नभए तल्लै बाटो कोसी छेउबाट
अब हजुरले अर्को प्रश्न गर्नु, बुवाको अन्तरङ्ग सम्बन्ध के के छन् बुवासँगका भन्नु, महत्त्वपूर्ण घटना।
अनि अब थुप्रो होला नि सम्झिनुपर्ने कुरा त है, सम्झिएका बुवासँगका कुराहरू यता लेखानी आउने लगानी लाउने कुराहरू
अलिक चर्चा
त्यो त मामाहरू अब लेखानी आउने चनौटे, राँगा गाउँ, किन्दु, माछानी, त्यो त के लगानी उठाउन आउने 15वटा 20वटा बोका हुन्थ्यो कोसेली।
त थुप्रो।
हेर्नु
ए नउठाउने कोसेली मात्रै त्यति।
कोसेली लिनु पैसा त मुसु गरिदिने, तौसु गरिदियो, एक एकवटा बोका दिन्थ्यो कोसेली, 20वटा 22वटा 25वटा बोका हुन्थ्यो, लिएर बोका फेरेर जान्थ्यौँ हामी पुर्याउन।
पैसा दियो।
अनि निबटादेखि कोही बेला छोड्दै छोड्दै घर पुग्दा रेत्दै फेरि बोका सबै
ए घरमा चाहिँ पुग्दैन थियो कि?
के पुग्यो निबटादेखि छोड्नु थालिहाल्यो।
छोड्न चाहिँ किन पर्यो?
ए किन छोड्नु पर्यो त त्यो?
होइन माग्थे 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ कता छन् बोका छोड्दै छोड्दै
ए ए
छोड्दै छोड्दै।
पैसा दिनु भयो है, छोड्दै छोड्दै
मुख बोली
बोलेकै भएर पैसा सैसा परेन।
पैसा नचाहिने।
भनेपछि त्यतातिर बुवा आइरहनुहुन्थ्यो लेखानी साइडतिर?
वर्षको एकपल्ट आउनुहुन्थ्यो मात्र, वर्षको एकपल्ट।
ए मात्रै हो? ए वर्षको एकचोटि त्यो उठाउनु ओर्न आउने।
त्यति लेनदेन वर्ष दिन पुगेपछि ठ्याक्क वर्ष दिएपछि अब ब्याज पुग्यो, अब ब्याज पाएको भने ठ्याक्क
बढी चाहिँ माछखानीतिरै हुन्थ्यो होला।
माछाइ राणा गाउँ किन्दु थियो, यो मुरीहरूसँग लेनदेन थियो। त्यो मुरी भए कि तलतिर त्यो साइलो मुखिया भन्थे, माइलो मुखिया भन्थे मगरीहरू, तिनीहरूकहाँ लेनदेन थियो त्यति बेला। त्यति बेला 300-300 रुपियाँ दिएर छ, त्यो कुन सालको होला त्यो 300 रुपियाँ दिएर भने त्यो 100 सालतिरै होला।
अँ।
समाई ब्याजमा 300-300 रुपियाँ दिए, 75-75 रुपियाँ ब्याज बुझाउनु पर्ने, त्यो 75 रुपियाँ बुझाउनु सक्दैन थियो।
अँ। अँ।
हेर्नुहोस्, अनिखेर महका हर्पे, घिउका हर्पे, बोका
अँ। अँ।
कोसेली पठाइदियो, तौसु गर्यो।
अँ। कति घर जति थियो त्यति बेला लगानी त्यता?
होला 30-40 घर
30-40 घर।
घर।
भनेपछि त्यति बेला गाउँमा मान्छेहरूले त ए सहकारी जस्तो सबै त्यो ऋण त्यसरी चलाउने त्यस्तो व्यवस्था नै थियो।
अब त्यस बेला अन्न पाइँदैन थियो, कि सोरुङ जानु पर्थ्यो, अमरबहादुर कहीँ, कि उजिरबहादुर कहीँ, कि नैन्दोज कहीँ, हेर्नु।
उम्, अँ,
अनि के थामखाले पुग्यो। अथवा मामाहरूसँग त्यत्रो ठुलो अन्न नहुने, अब कहीँ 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 भएको दुई चार मुरी मकै जो उधारो लाने खाने, अनिखेर भाका कहिले उठ्छ भाका दिने, एउटा जमानी बसेको छ, त्यसले पैसा उठाएर जम्मा राखिदिनु पर्ने, अनिखेर पैसा लिन आउने।
अँ, अँ,
त्यति बेला पुर्याउनु जाँदैन थियो।
अँ,
आसामहरू पैसा उठाएर ठिक्क पऱ्यो, भाका ठ्याक्क आफू पुगेपछि पैसा दिने।
उम्,
मेहनत गर्थ्यो, गएपछि खसी काट्ने, मासु र भात खुवाउने साहुहरूलाई, त्यो के कुरा
अँ। अनि त्यो खसेनी तिर्दिएदेखि त ब्याज घट्थ्यो।
दरबार
घट्थ्यो ऊ होइन, मासु खुवाउने उनीहरू, साहु खुसी पार्ने, आगो पनि माग्दा पाइन्छ भने त्यो साहु घट्छ भने पैसा तिरिन्छ भन्ने कुरो नहुने। खसी काट्थे 8 धानी 10 धानीका,
ए
6 जना 7 जना 8 जना जान्थे मान्छे, बसेर 2 दिन 3 दिन मासु र भात खान्थे र आउँथे। सोरुङ्गे त्यहाँ त्यसै गर्ने।
ए उम्,
हेर्नुहोस्,
जमाना कस्तो थियो।
अँ,
साहुहरूको त्यो पो चलन थियो त अहिले,
अँ,
त्यसो गरेर खान्थे।
अब बुवाको खास कमी के थियो मामासँगको खास कमी?
मौवाका हर्पे
अँ।
भनेपछि त बुवाले गर्ने मुद्दा मामिलामा पनि भान्दाई खुब हिँड्नुभयो।
मुद्दा मामिला त अब त्यही हो, अब कसलाई चाहिँ अप्ठ्यारो परेको छ मुद्दा गरिदिनु भयो यस्तो भयो भनेपछि लेखिदिने, आफू त्यहाँ लेख्ने लेखिदिन्थे, प्रतिवादी सतिवादी लेखिदिने। मामा आफै ज्योतिषी हेर्दैन भन्यो, ज्योतिषी कोर्न थालिहाल्ने, धुलो हो कोर्न हेर्नु।
बुवा मुद्दा मामिला वादी प्रतिवादी आफै लेख्नुहुन्थ्यो?
आफै लेख्नु, आफै
आफै लेख्ने पठाइदिने।
आफै लेख्नुहुन्थ्यो, वादी प्रतिवादी लेख्नुहुन्थ्यो। अलिक ठुल्ठुलो मुद्दामा, एउटा एउटा मुद्दामा नरबहादुर राठोड आउनुहुन्थ्यो क्यारै क्यारै।
ए सिक्न उ गर्नलाई के हो सोध्नलाई?
त्यहाँ अलिक ठुल्ठुलो ठुल्ठुला मुद्दा पऱ्यो भने दबाई थाक्लेसँग पनि आउनुहुन्न थियो।
ए
हेर्नुहोस्, बरु गुमान सिंहसँग हुन्थ्यो, थाक्लेसँग त्यति हुँदैन थियो।
ए गुमान सिंहलाई चाहिँ केही केही।
गुमान सिंहलाई मान्नुहुन्थ्यो मामाले।
ए
हेर्नुहोस् हेर्नुहोस्, थाक्लेले त गुमान सिंहले बिगारेको थियो नि। हेर्नुहोस्, त्यो बलबहादुर भन्ने थापा थियो, डाकबहादुरको दाजु,
पालसिङमा आफ्नै दाजु?
पालसिङमा डाकबहादुरको आफ्नै दाजु। हेर्नुहोस्, त्यसलाई जमिनी मुद्दा लागेछन्। अब कुन सालमा लागेछन् भने यस्तै 100 सालतिर कुरो रहेछ। वन मुद्दा लागेछ गुमान सिंहले, ऊ जमिनी मुद्दा
ए लगाइदिएको गुमान सिंहले?
गुमान सिंहले। हेर्नुहोस् लागेछन्।
कसलाई लाग्यो?
बलबहादुरलाई।
हेर्नुहोस् है, त्यहाँ बुढा सेरा भन्ने 60 बोरी धान आउने क्षेत्र छ त्यो बलबहादुर थापाको, त्यो सोह्रखोलामा,
कहाँनिर रहेछ त्यो? सोरुङ खोलामा।
त्यो नामी क्षेत्र छ सोह्रखोलाको। त्यो खेत खानको लागिले जमिन मुद्दा लगाइएछ र बाँडेछन्, एउटै रसी मारेर लिएर गएछन्। हो मैले जमिन राखेँ भनेर ऊ भएर गयो उदयपुर। पुग्यो, थाक्लेले पछ्याएर गएछन्। हेर्नुहोस्, बहिनी गऱ्यो, मैले जमिन राखेको हो भनेर बहिनी गऱ्यो आयो अरे गुमान सिंहले त्यो बुढासुरा खेत धितो राखेर तौसु गरेछन् गुमान सिंहले। तौसु लेखेर 7200।
7200मा त्यति बेला।
त्यसो भए 7200 रुपियाँ।
त्यति बेला महँगो रहेछ नि खेतहरू होइन?
अब 60 मुरी धान आउने खेत पहाडको हेर्नु गराएछन्।
त्यहाँ त्यो 7200मा 60 मुरी धान आउने खेतलाई 7200, त्यो 7200ले यता कति बिघा आउँथ्यो त्यति बेला?
72।
अब फेरि त के त तराईमा त के कुरो थियो र त्यति बेला 5 रुपियाँ दाम तिरेपछि एक बिघा जग्गा दिन्थे।
5 रुपियाँले।
5 रुपियाँले
7200मा त कति आयो आयो है।
कति आउँथ्यो कति आउँथ्यो। त्यति भएपछि
बन्दी पनि आउने रहेछ।
गुमान सिंहले हिँडिहाले, छट्ट बलबहादुरलाई चाहिँ लिएर गएछन् र राजविराजमा गएर उजुर गरेछन्।
100को 20 बिघा।
थाक्लेली।
थाक्लेले गएर तँलाई गुमान सिंहले जोर्नाले बन्दुक छातीमा राखेर चाहिँ जमिन राखेको हो भन्छस् भने तँलाई मार्दिनँ, होइन भने तँलाई म मार्छु भनेर डर देखाएको हुनाले मैले चाहिँ जमिन राखेको हुँ भनेको हो, मैले जमिन राखेको होइन है भनेर उजुर गर्यो।
भन्न लाए पनि होला।
मुद्दा पऱ्यो, पछि मुद्दा सफाइ गरेर जितायो थाक्लेले।
ए गुमान सिंहलाई हराए।
हेर्नुहोस्, हरायो। हेर्नुहोस्, गुमान सिंहको मुद्दा हार्यो त्यो।
थाक्लेली को थिए त्यति बेला त्यस्तो मुद्दा गर्ने?
नन्दलाल थिए जेठा मुखिया, त्यो बुढा जिउँदै थिए।
ए त्यति बेला हुनुहुन्थ्यो उहाँ?
अब काइँला मुखिया लेखापढी गर्ने केदारनाथ, अब साइला बुढाले हिँड्ने ओर्नेमा साइला बुढा नरनाथ।
केदारनाथ।
हेर्नुहोस्, बलिया पनि रहेछन् त्यति बेला साइला बुढा। साइला बुढा गइरहेछ। गुमान सिंहले गएर त्यो लेनदेन मुद्दामा तौसो लिएर गएर मुद्दा हालिहाले। हेर्नुहोस्, मुद्दा हालेपछि उनीहरूले पनि त्यही जग्गा पास गरेर आएको छ, त्यही बुढा सेरा खेत। हेर्नुहोस्,
ए उनीहरूले थाक्लेलीले।
उनीहरूले थाक्लेले रजिस्ट्रेसन पासै गराए, उसले तौसो मात्रै गर्यो। अनिखेर गएर मुद्दा दिए। मुद्दा दिँदाखेरि उसको पहिलोको मृत्यु भयो हुनाले गुमान सिंहले जग्गा खाइदिए। खाएपछि 7200 रुपियाँ दण्ड लाग्यो थाक्लेलीलाई। यो पुरै दण्ड लाग्यो।
ए उल्टै द्वन्द्व लाग्यो।
यो कहिले भने 2 सालको कुरो। हेर्नु, 2 सालमा। त्यस बेला हाम्रो वैद्यनाथहरू उही थिए थाक्लेमै,
वैद्यनाथ भनेको
रेवतीहरूको बाउ
ए अँ थाक्ले।
थाक्लेमै थिए, मावलैमा गएर बसेका
ए मावलामै बसेको।
उनीहरू।
ए बुझेँ बुझेँ।
लोकनाथहरू त मावली हुन् नि,
हो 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 हो। ए उहाँहरू मावलामै गएर लोकनाथ।
मावलै गएर बसेका।
अँ
गौरी प्रसादको दाजुलाई दिएर छ, लोकनाथै भन्थे अरे।
अँ
गौरी प्रसादको दाजुलाई लोकनाथकै दिदी दिएर छ।
अँ
दुई भाइ छोरा जन्मेपछि गौरी प्रसादको दाजु मरे लोकनाथ।
अँ
अनि दिदीको बरखी, त्यो भिनाजुको बरखी गरेपछि भानिजहरूले दुःख पाउँछन् भनेर उहीँ लगेको छ र उहीँ लगेर पालेको मावलैमा, उहीँ बिहादान गरेको, दुई भाइको बिहादान उहीँ गरेको
अँ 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 अँ
गौरी प्रसाद बैजनाथहरूको।
अँ। अनि लोकनाथले किन रिसाउनु भयो त गौरीनाथसँग? त्यस्तो आफ्नै त्यस्तो नाता पो रहेछ त
त्यो भानिजहरू अंश माग्न गएछन्
लोकनाथ।
लोकनाथ गौरी प्रसाद कहाँ।
अँ अँ
गौरी प्रसादले वास्तै गरेन,
ए अँ
उनलाई गन्दै गनेन। हेर है, औषधि त कुरै छैन, गन्दै गनेन, मान्छे नै गनेन उनले।
अँ अँ
नगनेपछि रिसले गएको
रिसाले त्यो कविता लेखेको।
कविता लेखेको
ए ए अरू अरू कारण केही होइन?
केही होइन। त्यो भानिजको अंश लिन नसकेका कारणले ल त्यो
अँ त्यो पछि पनि लिन सक्नु भएन।
सकेन होला,
अँ ए
नसकेपछि नै होला गौरीप्रसाद मरे 79 सालमा
ए 1999 सालमै बित्नुभयो।
मरेका गौरीप्रसाद मरे।
अँ
कहाँ मरे त भने माछखानीमा मरे गौरीप्रसाद।
ए अँ
उनको लात फ्याँक्न कोही पनि जान दिएन, गौरीप्रसाद लात फ्याँक्न जान दिएन, मलामी कोही पनि जान पाएन।
के कारणले?
अब जानु हुँदैन भनेर लगाइदिए। अब त्यति बेला डरले गएनन्, जयप्रसादले जान दिएन। फेरि जयप्रसाद भन्ने साइले मुखिया थिए काशीहरूको, साइला हजुरबाउ,
काशीराजको बा
काशीराजको साइला हजुरबा।
साइला हजुरबाउ।
अँ अँ
हेर्नुहोस्, उसको अगाडि कसैले दम थिएन, उसको अगाडि मान्छे कोही पनि साउन्ड पर्न सक्दैन थिए।
जयप्रसादको अगाडि।
जयप्रसाद अगाडि त्यतिमा परेको थियो। फेरि यस्ता गुमान सिंह शान्तिमान कसैले पुछ्ने, नरबहादुर कसैलाई पुछ्दैन थियो।
अँ
यी गोडा गएर ढोक्थ्यो लुत्रुक्क जयप्रसाद गोडा।
ए उसले गुमान सिंहहरू।
गुमान सिंहहरू त गोडामा गएर ढोक्थ्यो, सालदाई भएर गोडामा ए छोला कान्छा भन्थे, ए छोला कान्छा के छ तेरो टाउको डालो भन्थ्यो, तँ भन्थे गुमान सिंह के छ
अँ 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 भनेपछि त्यहाँको जमिनदार हुनुहुन्थ्यो।
जमिदार नै। अब त्यस बेला अब रङ्गनाथको नाति हेर्नुहोस् जयप्रसाद, के खप्नु खानु थिएन नि
अँ
पैसा डाँठो फलानु डाँठो पैसा काट्छ।
हेर्नुहोस्, फुजोको धनी हेर्नुहोस्, सिसारीको जिम्मेदार,
ए त्यति बेला उहाँहरू पनि सिसागारीको सबै।
पहिलेको जिम्मेदार पछि पो गुमान सिंहलाई जिम्मा लगाएको त, गुमान सिंह दाजुलाई त उनीहरूकै हो नि सबै लेखानीको।
ए ए पछि चाहिँ गुमान सिंहले किन्नुभयो त्यो।
गुमान सिंहले त्यो मौजा किनेको,
ए
नभए त चाहिँ उनीहरूकै हो नि सबै, पर्सनल यिनीहरूकै काँसीहरूकै हो सबै।
ए सबै उहाँहरूकै हो। यता यो पछि दिल्ली शेर राईहरूले किन्नुभएको मौजा पनि सबै उहाँहरूकै हो कि क्या हो?
हजुर, दिलीसेलको मौजामा त्यो मौजामा त दिलीसेलले घर बनाए, पहिले गुमान सिंहले घर बनाएर बसे।
दिल्ली शेर राईले पछि गुमान सिंहभन्दा पहिले कसको थियो त्यो?
त्यो रेग्मीहरूको थियो, मैफुले रेग्मीहरूको थियो।
ए उहाँहरूको थियो त्यो। अँ
मैफुले रेग्मीहरू बटेश्वर आए बसाइँ, अनि बेचे, टाप्टी बेचेर लिएका।
अँ
गुमान सिंहले घर बनाए, ती धनसार बनाए, खप्नु खानु भएन भने गुमान सिंहको 400-500 बिघा जग्गा खुँदोमा गुमान सिंहको त्यति बेला चल्दो बल्दो गरे नि थियो खुँदो, 500 बिघा थियो।
अँ त्यहाँ 400-500 बिघा थियो। भनेपछि सोरुङ खोलामा पनि उत्तिकै थियो।
सोह्र खोला उति थियो, सोखुमा थियो गुमान सिंहको, मोलुङ भन्थे उही हाम्रो लेखानी वरिपरि मोलुङमा थियो, अब काठमाडौँमा मालीगाउँमा थियो।
अँ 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 ए मालिकामा घर थियो।
अहिले पनि होला मालीगाउँको घर बेचेको छैन होला।
ए
कान्छी मुखिन लगाएर राखेको थियो,
ए
दुईवटामा कान्छी मुखिन थिइन्, कान्छीपट्टि एउटी छोरी थिए गुमान सिंहको, हेर्न राखेको थियो।
अँ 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 अब उहाँहरू चाहिँ कति 17-18 सालतिर हिँड्नुभयो बसाइँ यता।
पछि एउटा के मुद्दा परिरहेको छ, भ्रष्टाचारको मुद्दा परिरहेको छ गुमान सिंहलाई। त्यो मुद्दा थिचेर राखिछोडिरहेको छन्, कसैले कारवाही नगरिरहेको छ क्या, उसले पैसाले थिचेर राखेको राखेर छ। पछि सर्च पनि गयो, डरले सबैले होइन यस्तो गरेको छैन भन्दै भन्दै लगेको थिए। एउटा सुनार थियो गरिब, मानबहादुर मानबहादुर भन्थ्यो। त्यो गरिब सुनारले गुमान सिंहले अन्याय गरे हो भनेर ठोक्यो। हेर है, अब यो यसलाई के राख्थ्यो अब गुमान सिंहले, भोलि लगेर च्याप्टी थुनिहाल्छ नि भन्ने भयो सबैजनालाई। हेर्नुहोस्, यो कहिले कुरो त भने 16 सालको कुरो भयो। गुमान सिंह भोलिपल्ट भागिहाल्यो। हेर्नु, त्यो यत्र सुनार पुग्दैन, भागेर गुमान सिंहले भेट्यो मारिहाल्ने। यो माओवादी टाढा टाढा हिँडेर गयो काठमाडौँ।
गुमान सिंह।
गुमान सिंह।
यस कति सालको कुरो? 16 सालको?
16 सालको कुरो।
कसले मार्ने चाहिँ कसले?
17 सालमा मन्त्री भयो मोती र दिदी सेठ। मोती न्यारो ओखलढुङ्गाको।
मोतीराज राजभण्डारी।
मोतीलाल राजभण्डारी मन्त्री।
मोतीराज राजभण्डारी।
यिनीहरू मन्त्री भए। अनिखेर त्यो मुद्दामा बाबा मलाई जोगाइदेऊ, म 10 बिघा जग्गा दिन्छु तिमीहरूलाई, 6 बिघा दिल्ली सेठलाई, 4 बिघा मोतीलाई भनेर दिएर त्यो जग्गा लिएपछि अनिखेर बसेको दिल्ली सेठ त्यहाँ।
पहिले 6 बिघा मात्रै लिएको।
पहिले 6 बिघा मात्रै, 4 बिघा फेरि पछि मोतीले बेच्यो, उसै दियो। अनि त्यहाँ थप्दै थप्दै उसले पनि थुप्रो पारेको थियो जग्गा। दिल्ली सेठले सबै गुमान सिंहको जग्गा जम्मै त्यो 500 बिघा पारेको हुँदो हेर्नु
स्वास्नी त अगाडि पारेको रहेछ।
200-300 बिघा बनायो होला।
बनाएको। त्यसमा
एउटा कुरो नि, यो औलो उन्मूलन हुनुभन्दा अगाडि पनि त्यतातिर बसाइ आउने क्रम चाहिँ चलेको थियो त?
हिउँदभरि बस्थे, बर्खा लेक लेकमा सिकेर बस्थे नि।
ए, भनेपछि हिउँदभरि चाहिँ
हिउँदभरि त कार्तिकमा गोठ लिएर झर्थे, मङ्सिर पुस माघ फागुनमा बस्यो, चैत 1 गते अनि उकालो लाग्थ्यो, औ लाग्थ्यो।
ए, सबैको चलन त्यस्तै थियो।
सबै चल्यो त्यहाँ
भनेपछि बर्खामा सबै खाली हुन्थ्यो।
खालि। दनुवारहरूले खेती गर्दा दिन्थे त्यति।
भनेपछि दनुवारहरूलाई चाहिँ औलोसँग डराउँदैन थियो उनीहरू।
उनीहरू त्यहीँ बस्या, जन्मिया त्यहीँ जन्मिया, दनुवारहरू त्यहीँ बस्थे, अरू सबै पाहाड चल्थे। सिकार लाग्थे, हामी झर्थ्यौँ तल पनि सिकारमा डाँडामा गएर बस्थ्यौँ राति, दिनभर तल काम गऱ्यो ओऱ्यो, राति सिकार लाग्ने डाँडामा जानु पर्ने अग्लो ठाउँमा।
शिखरमा।
ए, त्यति बेला भान्दाईहरू पनि तल।
हामी त झरेका थिएनौँ, तर झर्नेहरू त्यसरी बस्थे, सबै सिकार लगाएर बस्थ्यो त।
भनेपछि जनकपुरहरूतिर बजारहरू त्यता पनि त औलो लाग्थ्यो होला, मान्छेहरू त सहर त ठुलै थियो त फेरि।
औलो त किन लाग्दैन थियो, यारी खोला नि औलो लाग्थ्यो, लाग्थ्यो त।
लाग्थ्यो?
यारी खोलामा मान्छे बस्दैन थिए, को बस्थ्यो त?
ए।
त्यो कोबासीतिर कोही पनि बस्दैन थियो।
कोचहरू सबैमा लाग्छ।
ए, खेती मात्रै गर्ने हुन्।
ए खेती मात्रै गर्ने, माछा झऱ्यो आत्मामा झऱ्यो खेती गर्ने त
अनि आत्मारामा चाहिँ फेरि लाग्दैन थियो।
लाग्दैन थियो। तर खोलामा त औलो लागिहाल्थ्यो,
ए, बेसीतिर तलको तिर चाहिँ सबै औलो लाग्थ्यो।
लाग्थ्यो।
अब अझै कान्छा मामासँगका अलिकति एकदम सम्झिनु पर्ने कुरा अलि केही के छन् भन्नु न अलिकति।
के के होइन,
सम्झिने कुरो त के अब,
मामा भान्जा मिलेर के के गर्नुभयो त्यो चाहिँ भन्नु न, होइन? मामा भान्जा मिलेर गरेका महत्त्व के के सम्झना योग्य कुरा छन् ती चाहिँ हजुरले गरिदिनु।
लु त।
के अब लु हिँड भन्नुहुन्थ्यो, हामी हिँड्थ्यौँ। हेर्नु पाइपट्टि च्यास्मी, दिर्सुङ भन्ज्याङ, यतापट्टि दामदले गयो, आसामी थिए, आसामी उठाउनु पर्ने, खसी काट्यो, मानबहादुर ठकुरी, रामचन्द्र राउत, टिकाराम जैसी घुर्मीको, यिनीहरू छोड्दैन थिए, सँगै हिँड्थे नन्दलालसँग।
टिकाराम जैसी भनेको को हो?
टिकाराम भन्ने जैसी थियो घुर्मीको,
ए।
त्यो एउटा रामे भन्ने जैसी रहेछ कुनाइमा, त्यसकी छोरी बिहा गरेको थियो त्यसले। त्यो रामे जैसीसँग हाम्रो माइलो मामाले मित लाएर छ।
रामलालसँग, रामलाल लुइटेल।
राम्रो राउत होइन
होइन होइन, रामलाल लुइटेल, लुइटेल उहाँ तल कुनाइ, कुनाइको।
कुनाइको ल
माइला बडाबाले मित्लाउनु भएको।
मित्र हो। हेर्नुहोस् है, उनीहरू छोड्दैन थियो बुढालाई। हेर्नु, रामचन्द्र राउत माधवलेको
अनि बुवासँगै हिँड्थे सधैँ।
सँगसँगै मानबहादुर ठकुरी बुवासँगै टिके जैसी, यिनीहरू छोड्दैन थिए सँगसँगै। ल
के अब बुवाको पो आफ्नो लगानी उठाउने कि यिनीहरू के काम थियो त यिनीहरूको?
अन्त खाना लागि
सजिलो।
दिने खसी काट्ने, मासु भात खानु पाइने, हेर्नु त्यति लागि।
त्यतिका लागि।
आज एउटा घरमा गएर बस्यो, खसी काटिएको छ, भोलि बिहान अर्कामा पुग्यो खसी, पर्सि अर्कामा पुग्यो खसी। मौले हेरेको छ खानु, म कति खानु पर्छ त्यति खाने। अब दही दुध मुला त हेर्दै हेर्दै हिँड्थे। हेर्नुहोस् ठिकै छ। खसी मुला त कति खाए कति खाए। सोर्ने राउत थापाहरू भनौँ, राउत नभनौँ, थापाहरू यो अमरबहादुर उजिरबहादुरहरूसँग र थामखरे नन्दन साल खानको लागि यति हिँड्थे मान्छे, खानको लागि हिँड्थे। उनीहरूको आसामी थुप्रो आसामी कहाँ गएको थियो, खसी काटिहाल्यो, खसी काटेर साउ खुसी पार्नु पऱ्यो। यसपालि चाहिँ पैसा अब ट्याक्क उठाएर आउने, हामी अब यसलाई नछोड्ने भएर घर जाने, ठ्याक्क माथि माछखानीमा धने घर थियो कहाँ जाने, यिनीहरू बोक्रा जमाने धने घर थियो। तर कुलेदाबाट उकालो लागेपछि आए सोरुङ्गे, ल अब खै पानी बसाऊ भन्यो, पानी बसाऊ, उनीहरू पुग्दा नपुग्दै खसी खुइलाउनु थालिहाल्यो। अनि बासु पोटा खानेलाई पोटा खाने, भुटेर खाने भुटेर खाने, 10 जना 12 जना 8 जना जाने, हेर मलाई मज खाने खाने। अनि अब के चाहिएको छ तपाईँहरूलाई, लो चाहिएको कुरो लिन आउने भन्ने फर्किने। ल त्यो पैसा कति दिन्छस् कहिले दिन्छस् भन्ने कुरो नगर्ने,
ए भनेपछि त्यति बेला त्यो साउले नउठाइदियोस् भनेर खसी काटेर
खसी खुवाए पैसा नभएको साउ खुसी पार्नु।
रिझाएको रिझाउने
त्यस्तो बेला थियो त्यो।
त्यस्तो समय थियो त।
भन्ने थियो नि त।
ए
हजुरले खोजेको कुरा आएन रहेछ।
त्यस्तो समय
मैले चाहिँ के हो भने त्यही खसी बुझाइदिएदेखि त पुगिहाल्थ्यो होला, किन त्यो हुन त पुग्दैन थियो होला, खसीको मूल्य कति पो थियो होला र?
खसीले के पुग्थ्यो, एउटा खसी मात्र मोल्दा 10 रुपियाँ मोल्दा,
10 रुपियाँ मोलिन्थ्यो, सस्तो बेला थियो होइन।
अब तिर्नु पर्यो 3000 हुन्छ, अनि कहाँबाट पुग्नु त्यो। अब ल्याएर अन्न खाछ 50 मुरी 40 मुरी, अनि त्यसको पैसा जम्मा गर्दाखेरि थुप्रो हुने, अनिखेर के तिर्थ्यो। अब खसी काट्यो, मासु भात मजासँगले खुवायो,
त्यति बेला लगानी लाउने मूल कुरो चाहिँ अन्न नै हो।
अन्न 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 माग्न जान्थ्यो त, अन्न पाउँदैन थियो, अन्न कहाँ पाउँथ्यो, गिट्ठा खान्थ्यो। हेर्नु गिट्ठा जङ्गलको गिट्ठा खाएर खान्थे।
जङ्गलको गिट्ठा खाने।
हेर्नु
यी चौपायाहरूको पनि महत्त्व खासै थिएन।
क्या खै बाख्रा पाठा गाई बस्तुको के मतलब थियो त्यो, हेर्नुहोस् कसले के काम थियो त्यो।
ए भनेपछि त्यति बेलाको ठुलो सम्पत्ति भनेको अन्न।
अन्न अन्न पाउँदैन थियो त भइगएन। र नैन्दोजमा अलिक धेरै अन्न हुन्थ्यो, नैन्दोजमा चाहिँ 3000 4000 मुरी अन्न कोदो हुन्थ्यो, कोदो नै हुन्थ्यो।
कोदो नै 3000 4000 भनेपछि धान कति?
सबै सबै उठाएर त्यो आसामी पिटेर ल्याएको धान पनि 3000 मुरी धान हुँदो हो नैन्दोजको।
धान कति त त्यो?
त्यसो यहाँनिर खोला खेत सबै उसैको, घारी खोला उसैको, अरू कसको थियो? 100 मुरी धान जति कटकेको हुन्थ्यो होला मादरले कटकाएर खड्काएको।
ए
त्यसको उनीहरूको अलिक तल थियो त्यो कुनाइपट्टि थियो,
थियो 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 थियो।
अरू कसको थियो? आफ्नो मौजादेखि अर्का मौजा जग्गा नलिने कान्छा मामा बुवाको भए त्यो अब नैनोललाई मान्नुपर्ने, मान्न नजाने, नैनोललाई नमान्नु नहुने। हेर्नु जे भन्यो नैनोलले त्यही मान्नुपर्ने, अब मामा जाँदै नजाने। हेर है, अरू मामा त गए नि। हेर्नुहोस्
अरू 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 बडाबाहरू जानुभयो
ए त्यो साइलामा के अरे जेठमा र माइलामा पहिले गएछन्, मिलेछन्, कान्छालाई तपेले साइला र कान्छालाई पछि गएर भाइसँग मिले, यिनीहरू भाइसँग मिले, पछि साइलामा पनि जानुभएछ।
नैन्दोज कहाँ?
गएर कान्छा मामालाई त्यो हजुरबा खसेको बेलामा भात पानीहरू बाघ पनि गरे
ए नैन्दोजसँग मिलेर।
नैनोसँग मिलेर। त्यस बेला पराजुली थिए पुरोहित, पराजुलीलाई हटाइदिएपछि अनिखेर भट्टराईलाई पुजेको।
ए पराजुलीलाई कसले हटाइदिएको?
त त्यही बेला भात पानीहरू बाघ भए त हटिगयो नि ऊ डरले,
पराजुली भनेको सिद्धेका पराजुली।
सिद्धिको पराजुली।
ए त्यो कारणले हटेका पुरेतबाट, थामखर्कबाट।
हो त्यो कारणले हटेका। ल थामखर्कबाट नभए जजमान पुरोहितै हुने हुन्
त्यो नैन्दोजले आएर पुरेत नगर्नु भनेको।
होइन। उसले अब बाघ गर्ने कर्म पुर्जीले ल्याएको भात पानीलाई बाघ मासी गर्न कोही पनि आएन। अब हामी पनि छक्क पऱ्यौँ, ओहो अब बर्बाद भयो, अब मामालाई जाने बाटो टुट्यो भएर गएर जयप्रसादलाई सोधेँ, ए साइला भाइ यस्तो त पऱ्यो भने ए जाऊ खाएर आउन नलाग हात भने जयप्रसाद बुढाले।
जयप्रसाद भनेको काशीको हजुरबाले, साइला हजुरबाले।
हाम्रो लेखानी काशीको हजुरबाबु साइला हजुरबाबु ल म खाइदिन्छु तिम्रो भातको, गएर नन्दोज हातको खाएर आऊ भने। अनिखेर म गएँ,
ए चलाउनु भयो गएर।
गएर भात खाइदिएँ मामाको हातको। हेर्नुहोस्, अरू बन्द बन्द बायो गरेको
नभए कोही पनि नजाने त्यो घरमा। ए जातबाट बन्द गराउने काम नयनध्वजले बोलिदिएर बन्द हुन्थ्यो।
बन्द।
सामाजिक भइसक्यो
कारण त केही थिएन नि अरू कारण।
त्यो खै के थिएन त होला, के थियो र, केही थिएन।
अँ अँ
हेर्नुहोस्
थिचोमिचो
अँ
ल, त्यसो गरेर बायो गरेर त पुरै हट्ने,
अँ
मासी गर्न आउनु दिएन पुरै, आएन डरले पुरै।
अँ अँ।
त्यसो गरेको
यो 14 सालको कुरा होइन त?
कुन साल
हजुरबा बितेको 14 सालमा हो,
त्यही बेलाको
त्यही बेलाको कुरा हो। त्यति बेला पनि प्रजातन्त्र आइसकेपछि पनि नयनध्वजको त्यस्तो।
नैदोसँग के सानो सानो शक्ति थियो त, को सानो पर शक्ति।
अँ अँ
9 सालमा यी थारूहरू जम्मै जम्मा भएछन्।
अँ।
कहाँ जम्मा भएछन् भने मोहिनी बजारमा,
मैनी बजारमा, यहाँ त्रिवेणीमा।
त्रिवेणीमा सबै त्यहाँ।
अँ
अब अड्डा पनि त्यहाँ झर्ने त्यति बेला
अँ अँ
त्यहाँ जम्मा भएछन्।
अँ
त्यहाँबाट फर्केर गएछन्।
अँ
18 गते माघ पाल काटियो। अनिखेर त्यस बेला जसबहादुर भन्ने बडा हाकिम रहेछ लिम्बू, हेर्नुहोस् चल्दो बल्दो लिम्बूको उतापट्टि ओखलढुङ्गापट्टि टङ्कबहादुर हेरेर थुन्दै थुन्दै आएको, ओखलढुङ्गाबाट सरुवा भएर आएको जसबहादुर हेर्नु आएछन्।
अँ अँ अँ
अब नैन्दोस त ठुलो ठालु, त्यहाँ भेट गर्न जान सक्दैन अरूले, गुमानसिंह जानुपर्छ भनेर गुमानसिंहलाई भनेको।
अँ। नयनध्वजले अरूले अरूले अँ अँ
अरू अरू ठालुले यो थाक्लेरी भए, यो नरबहादुरहरू भए, नरमु राइटरहरू भए, यिनीहरू सबैले टिका दत्तहरू भए, यिनीहरूले अब अरू सक्दैनन्, नैन्दोस कहाँ गुमानसिंह जानुपर्छ भनेर गुमानसिंहलाई पठाउने, नैन्दोससँग भेट गर्न बुझा भनेपछि हुन्छ भनेर गुमानसिंहलाई पठाए।
अँ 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 अँ। उहीँ गए खोलेखर्क।
खोलेखर्क गएपछि उसको त गार्ड बस्ने पुलिस ढोकामा
अँ अँ। ए पुलिसै राखेको हुन्थ्यो?
पुलिस राखेको थियो, उदयपुरमा लगेर पुलिस राखेको, पुलिसको तलब तिर्थ्यो नैन्दोस।
ए सरकारी पुलिसै लगेर राख्थ्यो
सरकारी पुलिस ऊ ढोकामा
सुरक्षा मागेर बसिरहेको छ,
सधैँभरि?
सधैँ, उसको घरमा एउटा पुलिस राख्थ्यो सधैँ,
अनि तलब उसले सरकारलाई तिर्ने।
ऊ तलब उतिर्थ्यो।
अँ। अनि गुमान सिंह गएपछि के भएछ?
अनिखेर गुमान सिंहले चाहिँ नि भनेको, डिसी साहब हुनुहुन्छ भने हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ भित्र भन्यो। गुमान सिंह आउनु भएको छ अरे हजुरसँग भेट गर्न भनेर भनिदियो त भनेर पुलिस पठाए भित्र, ती बस्नु भनेको छ भनेर। अब घोडा लिएर गयो, घोडामाथि बसिरह्यो। अब एक घन्टा भइसक्यो आउँदैन, खबर केही छैन। फेरि पठाएछ, फेरि जाऊ भनेपछि मुला गुमानी हतारले एउटा काठा बिरा लगाएर राखेर भनेपछि आएछ फर्केर, के भयो अन्त एउटा काठा बिरा लगाएर राखिदिएर भन्यो हजुरलाई त। भनेपछि यसले मलाई बेइज्जत गर्ने भयो भएर त्यो भेट गर्थ्यो, घोडे छाडेर हिँडेको गर्थ्यो। र मैले सकिनँ गुमानसिंहसँग नैनोसँग भेट गर्न जाने, फर्केर भन्न आएँ। त्यस्तो मान्छे भयो,
ए भनेपछि कोही पनि भेटघाट गर्न त्यो कोही अरू अरू खालका उहरूले पनि नसक्ने।
जान नसक्ने त्यस्तो खालको
भेटै नहुँदैन रहेछ नि।
अँ
चान्चुने मान्छे हो त्यो,
अँ
कसैलाई पुछ्दै नपुछ्ने।
अँ।
मालपोत बुझाउनु जाँदा पितानाथलाई बस्न दिएन अरे।
अनि पितानाथले पनि मालपोत बुझाउन उहीँ।
पर्थ्यो नि, याई खोला खेत थियो नि उनीहरूको, घारी खोला याई खोला, पितानाथ धनी रुख। अब त्यस बेला श्याम पार्टी झन् मजाको पार्टी नै उनीहरूको, श्यामलाले बनाएको नि पितानाथ बाबु।
अँ अँ त्यति बेलाको मालपोत नयनध्वजलाई बुझाउनु पर्ने।
उनीहरूलाई गुमानसिंह उसलाई नैनोलाई बुझाउनु पर्थ्यो नि, त्यो मालपोत बुझाउन गएका मालपोत बुझ्यो, बेलुका बस्ने ठाउँ छैन त भन्ने पितानाथलाई।
अँ अँ
रात परेपछि हिँड्यो कि के चल्छ
अँ
त्यस्तो मान्छे। त्यो कसैलाई गन्दै गन्दैन थियो नि, कसैलाई गन्थ्यो नैन्दो, सानो राख थियो नैन्दोको।
अँ अँ। के कारणले त्यत्रो ऊ भएको डिठा
त्यो उसलाई कारणै त चाहिने, उसलाई पैसा मात्रै खाने, धुत्ने मात्रै, आफू ठालो हुनुपर्ने, आफूलाई उसले सबैले गरेर मानिदिनु पर्ने, उसलाई हजुर भन्न जानुपर्ने।
अँ अँ अँ।
हेर्नुहोस्,
अनि हाम्रो बुवासँग नयनध्वजको झगडाको मूल कारण नमानिदिएकै कारण हो।
त्यसैले गर्दाखेरि नमाने त त्यो मुद्दरी गर्दा नपाएर त्यसमा त जग्गा एकटा पनि जग्गा नलिएको, उसो मौजा काहीँ जग्गै लिएको थिएन। अब उसो मौजामा खेत पर्ने, खेत दिने त कुरै आएन। त्यो आफ्नो जति छ त्यति
जुझारु
आफ्नो मौजा मात्रै
ए त्यही कारणले झगडै परिरह्यो सधैँभरि।
मान्न नगएको कारणले छ बाँड्न लाने मुद्दा हालेको रे। कतिवटा मुद्दा हालेको थियो, साइला मावा नाउँ कान्छ नन्दलाल नाममा हाले, अरू सबै मुद्दा जितेर साइला मामाले एउटा मुद्दा हार्नु भएछ र 6 महिना झेलखान पनि बस्यो साइला मामा।
ए
पैसा तिरेर नभएर 6 महिना चाहिँ कैदै बस्यो बुढा
कहाँ बस्नुभएको त साइला बडाबा?
उदयपुरमा 6 महिना बस्यो।
6 महिना। ए अरू ठुलो अरू बडाबाहरू कोही बस्नु भएन जेलमा?
अह
हाम्रो बुवा पनि जेल चाहिँ बस्नु भएन होला।
पढाउँथ्यो, लान्थ्यो, आज लान्थ्यो, भोलि उभिएर आइहाल्थ्यो बुढा। पढाउनु त पढाइरहन्थ्यो नि नै।
नरेन्द्रले।
ए
ए
दुःख दिइरहनु।
ए पक्रिरहने, पक्राउनु।
पढाउँछ कि एकदम मुद्दा माथिको मुद्दा गरिरहने, मुद्दा माथिको मुद्दा गरिरहने, पक्राएर लगेर थुनायो, एक दिन थुन्थ्यो, भोलिपल्ट आइहाल्थ्यो बुढा। एउटा मुद्दा हालेछ, मुद्दा हालेछन्। म तारिख लिन गएको, त्यो उसै भानिज भन्ने कुरो थाहा पाएपछि मसँग निकै च्यातिए त्यहाँ मान्छे।
कहाँ उदयपुरमा?
उदयपुरमा
को को नन्दलालको भानिज भनेपछि?
नन्दलालको भानिज हो यो भएर म तारिख लिन गएको। म त निकै अब भेट्यो गोली हान्ने, यस्तो गर्ने उस्तो गर्ने भएर गफ गरेँ। अनि आएर मामालाई भने मैले यस्तो त पऱ्यो, हाजिर हुनु क्या, के गर्छ, एक दिन दुई दिन दुई दिन थुन्ला, अनिखेर के गर्छ त्यसले भनेपछि लु जाउँ त भनेर फेरि गयो। हेर्नु गयौँ,
ए बुवालाई लिएर।
बुवालाई लिएर गयौँ, मामा मामा दुइटै गयौँ गयौँ। अब बुढा थुन्यो, अनि ओर्ने ओछ्याउने बिडी खाने थुप्रो, बाटो बिडी एकछिन मुख नराखे, बिडीको मुठो पुर्याइदिउँ, ओर्ने ओछ्याउने सबै कुरो लगेर राख्यो,
ए बुवालाई थुन्यो।
थुन्यो। अब मामालाई थुनेर मैले आउनुपर्ने भयो है, थुन्यो त्यो दिन। अब जाउँ घर भन्नुभयो, लु भन्यो, म आएँ। भोलिपल्ट बिहान हाकिमले बोलाएछ, चिना हेर्न लागेछ, चिना हेरिदिनु भएछ। म यहाँबाट तपाईँलाई पौड्न पठाउँछु, जति बेर पनि भेटिन भन्न आउँछन्, जति बेर पनि भेटिन भन्न आउँछन्, कति पैसा खुवाएर मान्छे पठाउँथ्यो, पुलिस फिर्ता गर्थ्यो, लु भन भनेर सोधेछ हाकिमले।
बडा हाकिमले।
सोधेछ।
को थियो बडा हाकिम त्यति बेला? त्यति बेला बडा हाकिम को थियो?
खै को थियो अब मैले बिर्सिहालेँ। पठाएपछि अहिले भन्नुभएछ, लु तपाईँले म दिनको एकपल्ट धुलो कोर्छु, तपाईँले यहाँ मान्छे खटाएको कुरो म थाहा पाउँथेँ, अनि म एकचोटि हिँडिदिन्थेँ, अनि मलाई के भेट्थेँ भनेपछि छक्क परेछ। ओहो, चिना पनि हेरेर ठ्याक्कै कुरो मिलिएछ, ल तपाईँ जानुहोस् तारिक भयो, मलाई भोलिपल्ट तारिक छ। म आज आइपुगेँ, भोलिपल्ट मामा आइहाल्नु।
ए भोलिपल्टै आइहाल्नु।
त्यसरी
ब्रिलियन्ट।
त्यो धुलो कोरेकै भएर चाहिँ मान्छेलाई विश्वास पार्ने। ल होइन, अचम्म पनि थियो। हेर्नु अब केटाकेटी हुने व्यथा लागेको छ, अब त्यस बेला डाक्टर थिएन, लु अब नन्दलाललाई भेट्नुपर्छ भन्थे मान्छे। अब यो साह्रै भयो, केटाकेटी भएन, लु नन्दलाल बाटोमा जाऊ भनेर जान्थे। पुगेर एउटा बुटी यसो लेखेर दिएपछि म पहिले त नपुगिकन जन्मेला बच्चो, नभए पनि यसो छुवाइदिनु मात्रै है भएर बुटी लिएर गएपछि छुने बित्तिकै पैसा हुनुपर्ने, लु भइहाल्नु पर्ने उसको।
ए भइहाल्छ।
त्यस्तो अचम्म पो थियो त।
तन्त्रविद्या।
त्यो भन्दा मान्छेले पत्याउँछ कसैले, यो कस्तो फटा बौलाएर छ भन्छ अहिले हामीलाई भन्ने हो भने उयो खड्कालाई सोध्नु कि यसले भन्छ सबै नेताहरू। हिजो त गएका नि, लिन गएका नि त्यस्तो परेको बेला।
आत्मारामै।
ल यो रूपटार आत्मारा त्यतापट्टिका मान्छे त्यो केटीकेटी हुने मान्छे केटीकेटी भएन, अलि लामो व्यथा लाग्यो भनेदेखि बुढाबासमा पुगिहाल्नु पर्थ्यो।
अनि बुटीकै भरले हुने?
बुढीको घरले हुन्थ्यो। पहिलो मैले यहाँ लेखिदिएँ, त नपुगिकन भइसकेको हुन्छ, नभए पनि यो लगेर बाँधिदिनु, जन्मेपछि फेरि बुढी नराख्नु, झिकिहाल्नु भएर पठाउने त्यो बुढी
ए त्यो चाहिँ अब
त्यस्तो थियो। त्यो भन्दा कसैले पत्याउने कुरो हो?
त्यो अनि ऊ पनि हुन्थ्यो त, यो के हो यो तपाईँ त्यो अहिले त गाउँ गाउँमा सबैले भन्छन् त, यो सबैलाई हाम्रो यो तोकिदिया हुन्थ्यो यति बेला मर्छस् भनेर उहाँले भने सबै पुगेको छ भने त्यो हो र त्यस्तो?
त्यही भन्थे त अनि क्या सबै त्यही भन्थे।
तपाईँले पनि त्यस्तो यता भोग्नु थाहा पाउनुभयो त?
अब कति कुरोको सम्म थाहा पाउने भने एउटा नेवारको केटी मानेको
कसको?
एउटा हाम्रो लेखानी नेवारको रामपुरमा गयौँ, एउटा बले भन्ने नेवार रहेछ निकै धनी रामपुरमै।
अँ अँ
यहाँ गयौँ, केटीको कुराकानी गऱ्यौँ, दिने भयो।
अँ
अब बिहाको लगनको ठेगान गरेर पठाऊ भनेर आयौँ हामी।
अँ
निम्बटारमा बसिरहनु भएको छ, केटाको चिना दियौँ, चिना हेर्नुभयो, अठोट लेखिदिनु भयो।
अँ
त्यसपछि के भन्नुभयो भने त्यो बिहाको दिन
अँ
केटाले डोलीबाट फाल हान्छ,
डोलीबाट फाल हान्छ?
फाल हान्छ है, बौलाउँछ केटो, हेर त्यो चाहिँ बडो हिसाब गर्नु है भन्नुभएको थियो। के भने होला यो भन्यौँ हामीले।
अँ अँ
उसलाई अठोट ती निबटारबाट अठोट पठाइदिउँ, यति गते बिहा गर्न आउने भएर हामी आयौँ।
अँ
पछि बिहा गरेर गयौँ, बिहा गरेर रातभरि गऱ्यौँ, दिनभरि यता गयौँ। नभन्दै बाटामा फर्केपछि पिनापु आएपछि केटो बौला
ए
बिखुम बौलाउनु त्यो अलिअलि होइन, हेर्नुहोस् है केटी लिएर आउँदा
केटी लिएर आउँदा के गरी किन बौला के भरी बौला?
के भयो के भयो, उसो गर त्यस्तो रहेछ नि, बौला बिखम भयो। अब केटीले पनि अब के बौलो, केटी पनि बौलाउने बेला भयो भएन। ल अब बिहा गरेर ल्याएको केटो बौला छ, जति भए सन्चै भए अलिअलि खायो भने पकाएको, केटो बौला छ, ल्याएर पोख्दा थुने केटालाई।
केटीको कुरा त
हामी घरतिर आयौँ। गर्दा गर्दै 6-8 महिना पछाडि एउटा धामी लुङ्गेली भन्थ्यो त्यो तिन्दुको मगर, त्यसैले गरेर झारफुक गरेर अलिक कम भयो, अहिले सधैँ भयो छँदैछ त्यो न्याहार मरे पनि छैन, त्यो न्याउरी चाहिँ मरी न्याहार छँदैछ,
त्यो नेवार कहाँ छ त?
लेखानीमै छ।
ए त्यो बिहा गरेको नेवार
त्यो न्याहार छँदैछ, केटो चाहिँ छँदैछ हेर्नु भने त्यस्तो
के नाउँ के भन्नुभयो? त्यो नेवारको नाउँ के हो?
चन्द्रबहादुर भन्थे।
ए कहाँनिर रहेछ त घर चाहिँ?
त्यो भोक्टेनीमा छ, भोक्टेनी ओर्तिरपट्टि
भोक्टेनीमा चन्द्रबहादुर भनेर खोज्दा भेटिन्छ। अँ
त्यसरी त्यस्तो थाहा पाउने भयो त। चिना हेरेको र परेको त ठ्याक्कै फरकै त बौलाउँछ भन्ने त 15 दिन अगाडि,
अँ
15 दिनपछि बौला, त्यस्तो सिपालु हो। ज्योतिषमा त त्यति सिपालु
अनि अरू अरू त्यो एउटा घटना भयो, अरू घटना पनि थाहा छ त त्यस्तो भनेको कुरा पुगेको?
पुग्छ, धेरै कुरो पुग्छ। हेर्नुहोस् न, त्यो फरकै नपऱ्यो हेर्नु, त्यस्तो कुरा त ठ्याक ठ्याक्कै पुर्याउने। ल धुलो दिनको एकपल्ट धुलो
अनि त्यो बडा हाकिमलाई भनेको पनि अनि ऊ उहाँ पुगेर छोडिदिएको उसले?
छोडिदियो त, त्यो उसको चित्त बुझ्यो छोडिदियो। हो रहेछ ल, तिमी थाहा पाउँदो रहेछौ, तिमीलाई मैले पौडिन पठाउँदा भेट्दो रहन्छ पुलिसले भनेको कुरो प्रष्ट। त यो भन्दैछ यो खड्का अहिले पनि आएर मलाई पौडिन आउँछ, यो बाटो आउँछ भन्ने कुरो पनि थाहा पाउने अरे, यो बाटो आउँछन् मलाई पुलिसहरू पौडिन भन्ने कुरो थाहा पाउने, अर्को बाटो हिँड्ने त्यस्तो थाहा पाउने अरे। त्यो नेत्रे भन्दैछ अहिले पनि त्यस्तो भयो त भयो।
तर
त्यो नेत्रे भतिजो भन्छ,
म अर्को प्रश्न जोडिदिन्छु। हजुरको चाहिँ मामासँग अन्तरङ्ग सम्बन्ध हुने कारण के हो?
कस्तो रङ्ग त हाम्रो त के हुन्थ्यो र अब मामला म हामी दुःख पाएको अहिले मुद्दा मामला अर्काले हेप्ने, हेप्दाखेरि के गर्नुपर्छ, के गर्दा के हुन्छ भन्नु अब सोद्धा दिनै जानु पर्थ्यो नि
मामा भान्जाको दोस्ती चाहिँ क्या मामासँग भनेको हजुरको अभिभावकीय चाहिँ मामा नै हुनुभयो।
मामासँग त। उही मेरो सबैले ल त मामासँग सबै हिँड्ने भाते गएर कति बसियो त्यो गडुले कहाँ, त्यो भाते सानो राउत कहाँ, धैपुङ गएर कति बसियो, त्यो बैनार बुढा कहाँ, माने ठकुरी कहाँ त कति भात खाइयो कति भात खाइयो नि के त्यसै कहाँ गैरी गाउँ कति बसिन्थ्यो बसिन्थ्यो त्यो रूपटारमा त्यो ठकुरीहरू थिए कुबेरका सालाहरू, तिनीहरू त्यो लक्ष्मणहरू कहाँ ढोकै उहीँ बसिन्थ्यो नि।
गैरी गाउँमा?
आठ भरोसा।
कोसीपारीतिर पनि जानुभयो?
उसमा यस्तो भइगयो नि, दामदले, च्यास्मी, ओफ्लाङ, टारगाउँ, रातमाटे सबै हिँड्थ्यो नि माओवादी।
सबै लगानीकै काम मात्रै हो होइन?
लगानी। त त्यही हो, अन्न दियो आसान भयो थोरै, अन्न माग्नु जाने अनिकालमा केही नपाउने। हेर्नु
धेरै सम्झिनु पर्ने, धेरै ठ्याक्क मामालाई सम्झिँदाखेरि यो कुरो चाहिँ भनेर ठ्याक्क आइहाल्ने त्यस्तो अरू अरू के के घटना छन् त?
मलाई के भयो अब, कहीँ दुःख पऱ्यो भने सम्झिन्थ्यो, मामा नभई नहुने, कुदिहाल्नु पर्ने, कसैले केही गर्यो हप्कायो भनेदेखि अब मामालाई सोध्न जानु पऱ्यो, मलाई यसो यसो भन्यो भन्न, म कुदी जाने मामासँग भेट गर्न, अनि के गर्नुपर्छ मलाई यसो यसो भन त भन, अब यसो गर न भनिदिनुहुन्थ्यो, त्यही भरमा म आउँथेँ। हेर्नुहोस्, हेर्नु एउटा जग्गा किनेको थियौँ हामीले, एउटा खोरिए त्यो गैरी भन्ने ठाउँमा, त्यो जयप्रसादले दिएनन्, खाइदिए।
गैरी भने कहाँनिर?
गैरी भने घुर्मीदेखि माथितिर,
घुर्मीबाट मास्तिरपट्टि।
माथितिर अहिले बाटो लगाएको छ अरे, माछानि त्यही बाटो पुग्छ अरे त्यो गैरीबाट।
ए, त्यो गैरी भन्ने गाउँ थियो?
4-5वटा गोठ बस्थ्यो, गोठ भन्ने यसो अहिले चाहिँ गाउँ होला 8-10 घर बस्या होला, त्यस बेला गोठ बस्थ्यो त्यहाँ घाँस खुवाउने ठाउँ, त्यही बाटो हिँड्थ्यो काठमाडौँ जानेहरू, तारी खेप्नेहरू, बाह्र तारी त्यही बाटो हिँड्नु पर्थ्यो काठमाडौँ जानु, घुर्मी निक्ल्यो माथि माथिबाट।
माछखानीबाट घुर्मी निस्किन्थ्यो माथि माथिबाट?
हेर्नु त्यही हो, त्यही हो।
पहिले काठमाडौँ हिँड्ने बाटो पनि त्यही हो?
ती मरेर त ढाकसुका भाइ गौरी कान्त ती मरेका, काठमाडौँबाट तारिक लिएर आएका, जेठको दिन, वैशाख जेठको दिन घामले तिर्खाले मरेछन् बिचरा भुतु।
त्यही माछखानीमै कि त्यो गैरीमा?
होइन, घुर्मीदेखि माथितिर, गैरीदेखि उत्तरपट्टि, घुर्मीदेखि दक्षिण भागमा ती मरे गौरीकान्त।
ए, अनि के भयो भन्नु त त्यो?
त त्यो त तारिक लिएर गएका फर्को भएछ।
होइन, मैले भनेको अनि त्यो जयप्रसादको त्यो गैरीको।
ए हाम्रो जग्गा खाइदिए, खाइदिए, उसले चलनी गरेर एउटा मगरलाई दिए, हामीलाई दिएन। अनि मैले मामालाई सोधेँ पछि, ए हाम्रो जग्गा खाइदिए यसो यसो गरेँ भनेपछि त्यो मकै बिउ मिसाइदेऊ न भन्नुभयो। त्यसले मकै कहिले छर्छ, उसले जोत्ने बेलामा एउटा घोगो मकै लिएर गएर छोडाएर एउटा दुईवटा दाना मिसाइदेऊ त, त्यसले के गर्दो रहेछ अनिखेर मबाट आऊ भनेर। अब त्यो मकै छर्नु छ, पर्खेर बस्नु पऱ्यो गोठे गैरीमा। हेर्नु है, उसले कहिले छर्छ, बस्यो मकै छर्ने दिन पानी आयो, मकै छर्नु गोरु आयो, मकै छोडेपछि जयप्रसाद सोध्न गएछ, मकैको बिउ मिसायो के भयो, लु अब सकिँदैछ, उसको मामाले भने होला जग्गा किन त भन्दैछन्।
जयप्रसादले?
मैले चलन त्यो गरिदिएको थियो, तर चलन थिएन भनेछन्। र पछि उसको सम्धि भन्ने एउटा भुक्तारे मगर थियो, अनि दिनको एकपल्ट आउँछ, जग्गा देऊ पैसा ल्याऊ, हामीले 5 रुपियाँ किने जग्गा थियो, पछि कति दिन्छ पैसा भन्यो, तिमी किन यसरी ढिपी गरे, मैले एउटा खाँडी हो खाँचो ओढाइदिन्छु भनेको छ भन्थ्यो। उसको सम्धि थियो त्यो जग्गा किन्ने। ल भइगयो त तँलाई पार खाँचो ओढाइदिन्छ, कति दिन्छ मलाई पैसा भने 200 रुपियाँ दाम दिन्छ भन्यो। त्यति बेला 200 रुपियाँ, 5 रुपियाँको मलाई 200 रुपियाँ तिरेर आयो। हेर्न ल, त्यो नन्दलाल डरले 200 रुपियाँ दियो।
ए 5 रुपियाँ जग्गाको
5 रुपियाँको जग्गा 200 रुपियाँ आयो।
आयो। ल त्यो एउटा 4-5 जना मकै बिसाएको थियो, त्यस्तो समय थियो।
ए ए,
भयङ्कर
टाल्दाले खाइदिन्थे जग्गा च्याप्टी पारेर अर्काकोले।
हो।
जेठभरिमा मालपोत बुझाएन भने असार 1 गते जग्गा सकिन्छ,
भनेपछि जयप्रसादले पनि त्यो खुवाउन सक्नु भएन।
सकेन। हुँदैन, उसको नाउँमा दर्ता भएको जग्गा दर्ता काटिँदैन, हामीले गरेर चलनले थिएन भयो, किन हो भनेर लगाइदिएर किन त्यस्तो।
यस्ता यस्ता त थुप्रो कुरा होला नि तपाईँहरूसँग।
त्यस्तो त्यस्तो त्यस्तो
अनि स्कुल खोल्नेहरू नै यस्तो लेखानीमा स्कुल खोल्नुभयो नि, त्यस बेला मामाको के थियो, मामा भान्जाको?
तपाईँले स्कुल
त्यति बेला त केही पनि थिएन हाम्रो। हेर्नु त्यो 17 सालको कुरो हो। लेखानी स्कुल खोल्ने बेला भयो, निकासी भयो, भएछ। अब मलाई के थाहा, म 5 नम्बरमा काम गर्थेँ लेखानीमा। भएछ, यही स्कुल दिने भयो, स्कुल थापिता गर्नु पर्यो। त्यहाँ असारको दिनमा तलब दिन्छ, वर्ष दिनमा 3 जना मास्टर राख्नुपर्छ, 3 कक्षा पढाइ हुन्छ, त्यसको अध्यक्ष बस्नु पऱ्यो भनेर कसैलाई भन्यो, मानेन कोही पनि। तँ बस्दे भने मलाई 17 सालमा त्यो बस्दे भनेर चाहिँ कसले भने काशीको बडाबाबु भनौँ न, जयराज भन्थ्यो, जयराजले भन्यो तँ बस्दे, तँ हिँड्न सक्छस्, तँ बस भन्यो। तँ हिँड्न सक्ने हुनाले घर ल्याइदिए असारको पैसा, मास्टर भर्ना गर भने। अब कहाँ बसेर पढ्छन्, पढ्ने ठाउँ चाहियो नि, पैसा चाहियो, ठाउँ बनाउनु पऱ्यो।
ठाउँ चाहियो।
यो चैतको कुरो, 17 साल चैत।
अनि तपाईँहरू लेखानी छोडेको चाहिँ 18 सालभन्दा पछि नै छोड्नुभयो?
मैले हामीले 28 सालमा छोडेँ।
ए 28 सालमा छोडेर अनि यहाँ झर्नुभयो। ए त्योभन्दा पहिले होइन, 28 सालमा भनेको पछि नै भयो नि त। त्यसो अरू सम्झिनुपर्ने कुरा त्यस्तो धेरै केही छैनन्।
त्यसो अनिखेरि लेखानीको स्कुल थापे त गर्ने भएपछि लु भइगयो त भनेर म अरू कोही पनि मानेन। विष्णुप्रसादलाई भने, परशुरामलाई भने, कसैलाई भने, कोही मानेन। बस्न है त्यस्तो मुला काममा को बस्छ ल भने, ल भयो म बस्थेँ होला भनेर म बस्थेँ।
अध्यक्ष तपाईँ भइदिनु भयो।
के मामाको सल्लाह लिनुभयो?
लिएँ त भने लिएर अलिक अध्यक्ष मलाई दिएको छ नि एउटा पत्र स्कुलले, म देखाइयो।
होइन, छ अघि सम्मान गरेको छ, सम्मान गरेको छ।
ए लेखा स्कुलको
बस्नुभन्दा अगाडि त मामासँग सल्लाह लिन जानुभयो होला नि।
होइन, त्यो बस्नुभन्दा अगाडि सोधियो नि, अब बस भन्छ भन्थे, बस्ने हिँड्न सक्ने मान्छेलाई के गर्छ भने त्यो यस्तो हुन्छ भन्ने कुरो कसैलाई थाहा भएन।
अनि म त यता बन्दीपुर झरेपछि त खासै मासतिर बेचबिखन पहिले नै सिद्ध्याउनु भयो, जानु भएन लेखानीतिर?
म 32 सालसम्म गएँ, जान त पछि पनि गएँ, तर भए पनि 32 सालसम्म चाहिँ मैले उहाँ निखारेको थिएन। 32 सालसम्म गएँ म, अनिखेर निखारिदिएर छोडेँ।